नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुर्सी जोगाउने ध्यानमा लागेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उर्फ लालध्वजलाई मृत्युको दण्डको मुखमा पुगेका एक नेपालीलाई जोगाउन फुर्सद नमिलेको विषयमा आजको अलगधार केन्द्रित भएका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ।
यी कस्ता प्रधानमन्त्री डेकेन्द्र थापाका हत्यारा जोगाउन मरिहत्ते गर्छन्, दुबईमा मृत्युदण्ड सुनाइएका नेपाली जोगाउन धक मान्छन्। अमरलाई मृत्युबाट बचाउने कि यमराजलाई साथ दिने?
हो दर्शकवृन्द, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब म प्रधानमन्त्री हुन्छु भनेको भोलिपल्टै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उर्फ लालध्वजले अर्को चुनाव नभएसम्म आफै प्रधानमन्त्री रहिरहने जवाफ फर्काए प्रचण्डलाई। प्रधानमन्त्रीले बीआरपी लालध्वज आईडीमा सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्न भ्याएका छन्। दैनिक 14 घण्टा लोड सेडिङ गराएर अब त्यो समय काम गर्ने प्रचार गर्न पनि भ्याएका छन्। काङ्ग्रेस एमालेलाई सत्तो शराब गरिने गरी गाली गर्न पनि भ्याएका छन् दर्शकवृन्द। कानुनी राजको धज्जी उडाउन पनि भ्याएका छन्। ज्यानमाराको मुर्दा फिर्ता गर्ने पनि भ्याएका छन् दर्शकवृन्द। यसरी हेर्दा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै काम गर्न भ्याएको जस्तो देखिन्छ। तर सत्य चाहिँ के छ भने दुबईमा मृत्युदण्ड सुनाइएका एकजना नेपाली नागरिकको ज्यान जोगाउन भने उनलाई फुर्सद मिलेको छैन दर्शकवृन्द। पीडित परिवारको रोदन सुन्ने, आश्वासन दिने, तर मृत्युको काखमा पुगेका नेपालीलाई जोगाउन सिन्को पनि नभाँच्ने हाम्रा प्रधानमन्त्री शैलीलाई आश्चर्यजनक मानिएको छ यति बेला। थप आजको अलगधारको यो मार्मिक रिपोर्टबाट।
प्रधानमन्त्रीजी हो, यो राष्ट्रपतिजी हो, कसरी पनि यहाँ दुबईको शेखलाई भेटेर मलाई यहाँबाट कसरी पनि छुडाउनु पर्यो। त्यहाँबाट आएर यहाँको शेखलाई भेटेपछि मलाई यहाँको शेखले छोडिदिन्छ। मलाई अब 10 वर्ष भइसकेको छ, खालि निर्दोष फस्याएको छु, मान्छे मार्ने मान्छे अरू नै छ, उनीहरूले लेखेर दिएको छ। उनीहरूले छन् साथमा, उनीहरूले भनेको थियो हाम्रो ड्राइभर हो, यसले के थाहा थियो।
सात समुद्र पारीको दुबईमा मृत्युको मुखमा पुगेका एक नेपाली युवाको गुहार हो यो। श्रीमान उताबाट गुहार मागिरहेका छन्, यता श्रीमतीको चित्कार र हार गुहार यस्तो छ। विवाह गरेर जम्मा जम्मी 25 दिन मात्र स्वामीको स्पर्श पाएकी यिनले दुबईमा मृत्युदण्ड सुनाइएका श्रीमानको ज्यान जोगाउन 24 घण्टा आराधना गरिरहेकी छन्। विकट दार्चुलामा धनीसरा मात्र होइन, मृत्युको मुखमा पुगेका अमर बमका परिवारका सदस्यहरूलाई धेरै दिनदेखि निन्द्रा परेको छैन। यता परिवार विक्षिप्त भइरहेको छ, उता अमरको टाउकामा एक दशकदेखि मृत्युको तरबार झुन्ड्याइएको छ। सायद उनको मनले भनिरहेको होला, म मृत्युलाई पर्खी बसेको छु।
प्रधानमन्त्रीजी हो, यो राष्ट्रपतिजी हो, कसरी पनि यहाँ दुबईको शेखलाई भेटेर मलाई यहाँबाट कसरी पनि छुडाउनु पर्यो। त्यहाँबाट आएर यहाँको शेखलाई भेटेपछि मलाई यहाँको शेखले छोडिदिन्छ। मलाई अब 10 वर्ष भइसकेको छ, खालि निर्दोष फस्याएको छु, मान्छे मार्ने मान्छे अरू नै छ, उनीहरूले लेखेर दिएको छ। उनीहरूले छन् साथमा, उनीहरूले भनेको थियो हाम्रो ड्राइभर हो, यसले के थाहा थियो।
हो, कुन दिन निर्ममतापूर्वक मारिने हो भनेर आतंकी जीवन बिताइरहेका छन् 34 वर्षे नेपाली युवा अमर बम। उनी एक निर्दोष नेपाली हुन्, तर मृत्युदण्डको तरवार झुन्ड्याइएको छ उनको जीवनमा। दुबईको अदालतले उनलाई मृत्युदण्ड सुनाएको छ। कारण चाहिँ हामी केही क्षणमा बताउनेछौँ। अहिले चाहिँ हामी अमर बमलाई मृत्युदण्डबाट जोगाउन सकिएन भने नेपालको चरम बेइज्जत हुनेछ भन्ने तथ्य राखौं। यति हो, उनलाई बचाउन सकिएन भने त्यसको मूल जिम्मेवारी देशको कार्यकारी प्रधानमन्त्री हुँ भन्ने व्यक्तिले लिनुपर्ने हुन्छ।
दुई तीन पटक नै प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने काम भएको छ हाम्रो संस्थाको तर्फबाट र उहाँहरूले आश्वासन दिनुभएको थियो। मैले सुने कि धनिसालाई, अमरको श्रीमतीलाई, जाऊ नानी ती 2-3 महिनामा छुटाएर ल्याइहाल्छु भनेर भन्नुभयो अरे। मैले सुनेको त होइन, तर अर्कोचोटि जाँदाखेरि चाहिँ को अमर कहाँ छ भनेर सोध्नुभयो अरे। अनि पछि अब हामी जाँदा हाम्रै अगाडि कर्णबहादुरजीलाई, अमरको बुवालाई मेरै अगाडि उहाँले भन्नुभयो, ढुक्क हुनुहोस्, उहाँ अवश्य त्यो बचेर आउनुहुन्छ भनेर भन्नुभएको छ। सबैको अगाडि प्रचण्ड नि त्यही हुनुहुन्छ, उप प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, पत्रकारहरू त्यहाँ हुनुहुन्छ, हामी त्यहाँ छौँ। र अब मेरै कानले सुनेको हुनाले मलाई चाहिँ अब बचेर आउँछ होला, प्रधानमन्त्री बाबुरामले त्यस्तो बोलेको कुरो त पुर्याउन त उहाँले पर्छ, पुर्याउनै पर्छ। नेपाली समाजको लागि, नेपाली जनताको अगाडि उहाँले बोल्नुभएको छ र त्यो पुरा गर्नुपर्छ।
हो, प्रधानमन्त्रीले बोलेको पुर्याउनु पर्छ, तर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा दिएको वचन पूरा गर्न पहल लिएका छैनन् र अमरको ज्यान जोगाउनेतिर भन्दा आफ्नो कुर्सी जोगाउनेतिर मात्र जोडबल लगाइरहेका छन्। यी कस्ता प्रधानमन्त्री डेकेन्द्र थापाका हत्यारा जोगाउन मरिहत्ते गर्छन्, दुबईमा मृत्युदण्ड सुनाइएका नेपाली जोगाउन धक मान्छन्। अमरलाई मृत्युबाट बचाउने कि यमराजलाई साथ दिने? अहिले देशको एउटा नागरिकलाई मृत्युको मुखबाट बचाएर ल्याउने कि काललाई नै साथ दिने भन्ने अग्नि परीक्षामा छन् हाम्रा प्रधानमन्त्री। यो यस अर्थमा पनि अनिवार्य छ कि प्रधानमन्त्रीले पहल गरेमा बाँच्नेछन् अमर, नत्र अमर हो अमर बम अल्पायुमै मर्नेछन्, अर्थात् मारिनेछन् देशका प्रधानमन्त्रीले सहयोगको हात नफैलाए।
एउटा त्यहाँको सरकार अथवा त्यहाँको राजालाई हामीले अनुरोध गर्ने, त्यहाँको नियम कानुन इस्लामी कानुनले चाहिँ हाम्रो अमर फसेका छन्, अनुरोध गर्ने। दोस्रो प्रधानमन्त्रीको, हाम्रो सरकारको, हाम्रो राज्यको लेभलबाट हामीले उहाँहरूलाई पटक पटक हामीले भनेका छौँ, कूटनैतिक पहलबाट हाम्रा अमरहरू जस्ता मान्छेलाई, अमरबहादुर बमलाई हजुरहरूले गएर छुटाएर ल्याउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई भनेका छौँ।
प्रधानमन्त्रीको लेभलबाट,
र यसै सिलसिलामा हामीले राष्ट्रपतिलाई पनि रिक्वेस्ट गरिसक्यौँ। राष्ट्रपतिले हामीलाई भन्नुभएको छ, सरकारलाई रिक्वेस्ट गर्नुहोस्, प्रधानमन्त्रीलाई भन्नुहोस्, उसले भ्रमण मिलाएपछि म चाहिँ जान तयार छु भनेर भन्नुभएको छ राष्ट्रपतिज्यूले। अब दोस्रो कुरा छ, हामी एउटा कानुनी लडाइँ लड्ने। हाम्रो अमरबहादुर बम निरपराधी भएको, उसको त्यसमा संलग्नता, दोषमा संलग्नता छैन भन्ने कुरो हामीलाई प्रमाणित भइसकेपछि हामीले उसलाई कानुनी लडाइँबाट पनि लडेर हामीले चाहिँ उसलाई फिर्ता ल्याउने कुरा। र तेस्रो छ, पीडित पक्षको जुन शरद सेठीको चाहिँ हत्या गरिएको छ, त्यो शरद सेठीको परिवारले नै यो एउटा चाहिँ उसलाई माफी दिन सक्ने। अब भइहाल्यो, हाम्रो मान्छे मर्यो, अब ठिकै छ, यो अमर बमलाई चाहिँ हामीले किन फसाउने भन्ने कुराहरू चाहिँ शरद सेठीको परिवारले उसलाई चाहिँ माफी दिन सक्ने भएको हुनाले हामीले शरद सेठीको परिवारलाई पनि हामीले चाहिँ रिक्वेस्ट गर्ने, जुन अब अमेरिकाको एउटा प्रोफेसर, नोबेल पुरस्कार विजेता चार्ल्स टोन्सले पनि चाहिँ शरद सेठीको परिवार लगायत त्यहाँको सरकारलाई, दुवै सरकारलाई उहाँले चाहिँ एउटा अनुरोध गर्नुभएको छ, यो अमर बमको चाहिँ यो संलग्नता भएको देखिएन, यो अपराधमा देखिएन, त्यस हुनाले चाहिँ यसलाई तपाईँहरूले माफी दिनुहोस् भनेर त्यसै अनुरूप उसको शरद सेठीको परिवारलाई पनि उहाँले रिक्वेस्ट गर्नुभएको छ। अब सम्भवतः हामीले पहिलो हाम्रो नेपाल सरकार नै, हाम्रो प्राइम मिनिस्टर र हाम्रो राज्य लेभलबाट लागिदिनु भयो भने अमर बम अवश्य छुटेर आउँछन्।
अमर भाइलाई बचाउन सकिन्छ, त्यो निर्दोष छ, त्यसलाई बचाउनु पर्छ, त्यसले कुनै गल्ती गरेको छैन, त्यो एउटा जेन्युन निर्दोष छ। शेख यति राम्रो मान्छे छ यहाँको रुलर, त्यो रुलरलाई आग्रह गर्यो भने उसले छोडिदिन्छ र त्यो निर्दोष भाइलाई बचाउन सकिन्छ।
अमर बमलाई बचाउने तीनवटा विकल्पहरू छन्। यदि हाम्रा प्रधानमन्त्री अर्थात् सामाजिक सञ्जाल ट्विटरमा बीआरबी लालध्वज आइडीका नामले चिनिने डाक्टर बाबुराम भट्टराईले चाहेमा के साँच्चै प्रधानमन्त्रीले अमर बमलाई बचाउने हो भने पहिलो त उनी दुबई पुगेर त्यहाँको शेखसँग अमरलाई छुटाइदेऊ भनेर आग्रह गर्न सक्छन्। त्यसो नभए दोस्रो विकल्पका रूपमा मारिएका व्यक्तिका परिवारलाई ब्लड मनी दिएर आरोप मिनाहा गराउने। त्यो पनि सम्भव नभए तेस्रो विकल्प छँदैछ, दुबईको अदालतमा मुद्दा लडेर अमर बममाथि मृत्युदण्ड दिन जे आरोप लगाइएको छ त्यसलाई उल्टाउने। हाम्रा प्रधानमन्त्रीले चाहिँ यी कुनै विकल्प अपनाएर एउटा नेपालीको ज्यान जोगाउँछन् जस्तो देखिँदैन।
उनी नेपालमै ज्यानमाराहरूलाई जोगाउन र उनीहरूको मुद्दा फिर्ता लिनमै व्यस्त भएकोले होला अमर बमका परिवारलाई पटक पटकको भेटमा दुबईमा मृत्युदण्ड सुनाइएका अमरलाई जोगाउन पहल गर्छु भनेर आश्वासन दिने तर व्यवहारमा पहलै नगर्ने दोहोरो चरित्र देखिएको छ एकीकृत माओवादीका उपाध्यक्ष समेत रहेका प्रधानमन्त्रीको। नत्र उनले पटक पटक यसरी दिएको आश्वासन किन पूरा भएन त?
अब जे जसरी भए पनि हजुर अब नेपाली बोल्नु नआउनु, म गाउँले भाषामा बोल्नु, हजुर अब बुझ्नु होला। अब 10 वर्ष लङ्गा अब कति पूर्व बस्यो आफ्नो श्रीमानको अब कसले म खाना दियो, कसले लनाक दियो होइन, कसले मलाई हेऱ्यो हुनु 10 वर्ष लङ्गा। अब जे जसरी भए पनि हजुरले बचाइदिनु भयो, म के भन्नु सक्छु तति सक्छु, म के भन्नु नसक्छु।
ल हुन्छ बहिनी, अब यो विषयमा मैले अखबारहरूबाट सुने पढ्दै आएको थिएँ। अब आज औपचारिक ढङ्गले नै यहाँहरूले यो उच्चस्तरीय प्रतिमण्डल आएर यो विषय दिनुभयो। यसलाई गम्भीर ढङ्गले लिएर हामीले यसलाई पहल गर्छौँ र जे सम्भव हुन्छ सबै उपायहरू गरेर उहाँको जीवन रक्षा गर्ने काममा सरकार लाग्छ। यो विश्वास।
1.5 वर्षसम्म एउटा नेपालीको ज्यान जोगाइदिन्छु भन्दै कुनै पहल नलिएर बाबुराम भट्टराई कर्तव्यच्युत देखिएका छन्।
त्यही नै थियो हो कि, कति धन्यवादहरू गरे, कति के गरे हो कि, तर पत्तो लाग्यो, अहिले पत्तो लाग्यो। अब कोही केही भन्ने, कोही केही भन्ने।
राम्रो हो केटा एकदम, त्यो चडापिटिङ्ग पनि कसै केटाले हानेपछि नहान है पाप लाग्छ भन्ने हो।
3 क्लास पढाएको केटा हो, स्कुल पनि बढी पढायो होइन, 3 क्लास पढायो, 3 पनि फेल भयो त्यही पनि। अब के भन्ने उसलाई? अब कसरी किस्मतले उसलाई गाडी चलाउनु त सिकायो, कहाँ लागेन मलाई लगेर उनीहरू के चलाउने रहेछ त रोडमा उभियो, उसलाई रोडमा राखिदियो हो कि, उनीहरू के के गर्यो उसलाई समातिदियो।
फेरि पनि हालसालै प्रधानमन्त्रीलाई भेटेर अमर बमका परिवारले गुहार मागेका छन्। पहिला दिएको आश्वासन पूरा गर्न अनुनय विनय गरेका छन्।
बाँचेर के गरौँ, माइती घरमा पनि भाइ छैन, बुवा छैन, बुढेसकालका आमा छन्, कहाँ जानु पर्यो, के गर्नु पर्यो, आफ्नो जिन्दगी पनि फालानेर जाउँ भन्ने सोचेको थिएँ।
र उहाँ छुट्नुहुन्छ, अरू व्यवस्था पनि व्यक्तिगत रूपमा मैले पहल गरेको छु, उहाँ छुट्नुहुन्छ तर निर्धक्क सम्भव हुँदैन। समय सानो कुरा हो। अहिले म आफैले भित्रमा अरू पहल पनि औपचारिक च्यानल बाहेक अनौपचारिक च्यानलबाट पनि पहल भएको छ र उहाँलाई हामी छुट्याइ सकुशल छुटेर आउनुहुन्छ, त्यो ठुलो कुरा।
यो पटक प्रधानमन्त्रीका साथै उनीहरूले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटेका रहेछन्। प्रधानमन्त्रीले पहल गरे धनीसराले श्रीमान र कर्णबहादुरले छोरा बाँच्छ भन्ने अटल विश्वास बोकेर धेरै पटक राजधानी धाइरहेका छन्।
प्रधानमन्त्रीलाई भेट्यो, मैले पनि राष्ट्रपतिलाई भेट्यो, उनले ल हामी तेरो छोरालाई पक्का ल्याउँछ भन्यो। अझ पनि हिजो त्यहाँ पार्टी कार्यालयमा भेटेका हौँ प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई।
के भन्छन् त उनीहरू?
ल्याउँछौँ त, ढिलो साटो जसो भए पनि छिटै ल्याइदिन्छ प्रधानमन्त्रीले। त्यो कुरा गर्नु पाएन, एक मिनटको कुरा त कहाँ कुरा हुन्छ, त्योहरूको त पुस्तकालयको उद्घाटन थियो त्यहाँ।
अनि प्रधानमन्त्रीले तपाईँको छोराको लागि पहल गरिदिन्छ भन्ने विश्वास छ तपाईँलाई?
अब विश्वास त्यो चोटि छ, अब विश्वास अब के गर्नु, के विश्वास अब छ, ल्याइदिन्छ भने विश्वास त छ, अब ल्याउँछ कि के लाग्यो। अब अहिलेसम्म ल्याइदिएन,
कतिचोटि भेट्नुभयो प्रधानमन्त्रीलाई?
यो तेस्रोचोटि भेट्यो,
तेस्रोचोटि गर्दाखेरि के कुरा गर्नुहुन्छ? त्यही एउटै कुरा हो जहिले पनि?
त्यही एउटै कुरा हो त्यो त। पहिले त त्यो सभासद भवनमा भेटा ऊ राजेन्द्रजी हुन्, बुहारी बनाइया हो। नै बहिनी तपाईँको मेरो बहिनी छोरा तपाईँ मान्छे, तपाईँ मेरो बहिनी हो, म 4 घन्टाको बाटो हो, म गएर ल्याइदिउँ भने अब बुहारीलाई त्यो भने हो। त्यो राष्ट्रपति कि त प्रधानमन्त्री आएपछि उहाँको राजाले छोडिदिन्छ भन्छ, अरूको साटो छोडिदिएन भन्छ उसले कहिलेकाहीँ फोन गरेपछि। तर प्रधानमन्त्री र राष्ट्रपतिलाई भन्नुहोस् भनेर उहाँबाट फोन गर्छ।
सबैले सहयोग गर्दाले नेपाली दाजुभाइले अहिले काठमाडौँ पुगेँ। अब काठमाडौँ पुगेँ, अब सबैसित भेट भयो, ठुला ठुला मन्त्रीसित कुरा पनि भयो। अब जे होस् अब आफ्नो मान्छे बचाइदिने ल्याइदिने भन्ने सोचेका छौँ।
तर पटक पटक हात लागेको छ आश्वासन मात्र हाम्रा प्रधानमन्त्रीबाट।
दर्शकवृन्द, यो थियो आजको अलगधारको एउटा मार्मिक विवरणको पहिलो भाग। यसपछि हामी एकैछिन छोटो विश्राम लिन्छौँ। विश्रामपछि यो कार्यक्रमलाई पुनः निरन्तरता दिनेछौँ, तर एकैछिनको छोटो विश्रामपछि।